पैँचो लाउनु, संसारमा फर्केर आउनु नपरोस् त्यस्तो पैँचो लाउनु। त्यो पैँचो कसरी लाग्छ? मोक्ष भनिन्छ नि, हाम्रा पितृहरूको मोक्ष भन्छौँ नि। जम्मा चारटा मोक्ष छन् है हजुर। जड भरतको कथाले दिने ज्ञान भनेको दुईटा मोक्ष बाँच्दा बाँच्दै, दुईटा मोक्ष मृत्यु भइसके पछाडि प्राप्त हुन्छ। एउटा मोक्ष भनेको यहाँबाट मृत्यु भएर यमराजको दरबार, त्यहाँबाट पूर्व पश्चिम र उत्तरका ढोकाबाट भित्र पसेर स्वर्ग ब्रह्मलोक हुँदै स्वर्ग आदि हुँदै हुँदै जाने मोक्षलाई पहिलो मोक्ष भनिन्छ। त्यो बाँच्दा बाँच्दै पाइन्छ त? त्यो पाइएन, सास फेर्न बिर्सिनै पर्यो त्यो मोक्ष पाउनका लागि। अर्को मोक्ष मृत्यु भएका दिनमा निर्धारित हुन्छ। हाम्रो मलामी जाँदाखेरि नि अगाडि अगाडि पार्थिव शरीर लास, पछाडि पछाडि हाम्रा मलामीहरू कसो गर्दै जाँदैछन्, त्यो कुराले हाम्रो फेरि जन्मिने कि नजन्मिने, जन्मेर दुःख पाउने कि सुख पाउने भन्ने कुरो निर्धारण गर्छ। त्यो मलामीहरू दुई तरिकाले जान्छन्। एक तरिकाका मलामी हुन्छन्, ओहो राम्रो मान्छे थिए, राम्रा मान्छेलाई चाहिँ भगवान्ले पनि छिटै टिप्दा रहेछन् नि भगवान् भन्दै आँखाभरि गहभरि आँसु बनाउँदै बनाउँदै जान्छन् र यसो गरेर तिनवटा दाउरा चढाएर जहाँ पुगे पनि यिनको चाहिँ कैवल्य गति मोक्ष पद प्राप्त होस्, अगति नपरुन् है भन्ने भएर एउटा मलामी गइन्छ हो। अब अर्को एउटा मलामी यस्तो पनि जाने बेला आउँछ, अवस्था आउँछ सजन, कस्तो राम्रो भयो, कुच्चाले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगिदियो, मर्नु पर्ने मान्छे त्यो समाजको मरेर गयो, राम्रो भयो जहाँ पुगे पनि यसै गरी भनेर दाउरा फाल्ने हाम्रो पात्र भएछ भने नि सजन सम्झिनु, हामी यो संसारमा फर्केर आउनुपर्छ। हामीले धेरैलाई दुःख दिएका छौँ, धेरैका आँखामा आँसु त्यत्तिकै भन्छन् त त्यसो भनेर। त्यस्तो पनि अवस्था आउँछ कि आउँदैन? समाजमा अति दुःख दिएको छ, गर्ने नगर्ने कर्म गरेको छ भने फलानु त मरे पनि हुन्थ्यो नि भन्ने दिन र मरेका दिन खुसी हुने समय आयो भने त्यो के हुन्छ? त्यसले अर्कालाई दुःख दिएको छ, आफू दुःख पाउन फर्केर आउनुपर्छ।